दिनभरि स्वागत छ कुकुले कुकुले रटनी कार्की के रटनी कार्की जस्तो हुनु पऱ्यो क्या मान्छे त। कस्तो नसक्दो रहेछ क्या बोल्न चाहिँ। नमस्ते and welcome back to my YouTube channel है त। सबैजनालाई यो न्यू डे न्यू ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु है त। आज यस्तै भयो कि समय चाहिँ ट्याक्क लगाएर चाहिँ बिहान बिहान उठ्न पऱ्यो 5 बजे। 5 बजे उठेर उता बाबुलाई छोडेर अनि फेरि यता फेरि बुहारी घर जान लाग्यो अरे। अनि त्यसपछि घर जाने अरे, अनि त्यसपछि छोरीलाई के अरे बुहारीलाई पुऱ्याउन आएको के म चाहिँ यहाँ चाहिँ माथि बस पार्क। अनि बस पार्क पुऱ्याएर चाहिँ भयो फेरि हिँडेको के म चाहिँ ट्याक्क लगाएर। पानी पनि कस्तो पानी चुला चुला जस्तो गरेको दिन पनि यार। आमा त यस्तो छ दिन यार। बुहारीलाई पुऱ्यायो त्यहाँ छोडेँ, घर जाने उनी चाहिँ आज फेरि। अनि त्यस पछाडि म चाहिँ फेरि जानु लागेको कि बाबुलाई लगेर लिन के अरे बस्न पर्दैन बाबुको छेउमा फेरि यहीँ गएर बाबु फेरि रोइदिन्छ पुरा त्यस्तो छ क्या फेरि। हो my God, last चिसो चिसो भन्छ मौसम बिहान बिहानमा यस्तो गजबको फिल चाहिँ लास्ट दामी भइरहेको छ यतिखेर त होइन। हिँड्ने त जस बिहानैमा हो क्या यार, यस्तो फ्रेस हुन्छ कि है। आमामामा अलि जामसाम केही हुन्न, गाडी साडी खासै धेरै हुन्न नि त बिहानमा, त्यो धुलो पनि उड्दैन होइन। क्या मजा हुन्छ भने यार हिँड्न चाहिँ बिहानैमा त। यहाँ अमर के अरे यो केमा पनि सिर्जना चोकमा नि लास्टै जामै हुन्थ्यो दिउँसो त होइन। अहिले चाहिँ क्या खुल्ला छ क्या जोस, तर घाम चाहिँ लाग्दैन होला आज त यार। बादल बादल लागिरहेको छ तर पानी आउला आउला जस्तो गरेको छ यार दिन त यार। तर केही छैन, त्यही राम्रो हो यार, घाम मात्रै दिमाग खराब हुन्छ के। ओहो हो, यहाँ फेरि कहिले बाटो गतिलो बनाइने यार, अलिकति चिल्लो किन बनाउनु यार, अलिकति बाटो एवान बनाउनु पर्छ नि यहाँ यार। यस्तो ओ my God यार, यहाँ चाहिँ राम्रो बनाएन के बाटो यार, यस्तो छ यार त अप यार। यहाँ चाहिँ अलिकति जाम हुन लागेछ। ल्याङ ल्याङ अरे अरे यो गाईले यार त कस्तो यार, हरन बजाइरहेको छु ठुलो गाडी ट्याक्क लाएर, फेरि जबरजस्ती गर्न पनि भएन होइन, त्यही हो क्या। अब उनीहरूलाई त मतलब हुन्न कि यहाँ त बिहान बिहान त फेरि पुरा झ्याप तालमा चलाएको हुन्छ नि, मतलब झ्याप भन्नाले निन्द्रामा के के मजा लाग्छ मलाई त। ओ my God, अहिले रङ्गशाला गेटमा आइपुगेँ है त म ट्याक्क लाएर। यहाँ चाहिँ बिहानमा त डेन्जर आउनु मन लाग्छ आजभोलि त यार, मजा हुन्छ कि जस माइन्ड फ्रेस हुन्छ कि दिनभरि फ्रेस हुन्छ कि बिहानमा चाहिँ यहाँ आइदियो भने, त्यही भएर पनि हरियो हुन्छ क्या। यहाँ चाहिँ आउनुपर्छ यार, यहाँ त एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ मलाई त यार। बाबुले त आज बिहान बिहान त खुट्टा दुख्यो म त जान्न भनिरहेको थियो, उसले म त्यस्तो के मन नगरे जस्तै त्यस्तै त्यस्तै गरेँ क्या आज चाहिँ। ल केटाकेटी दौडिरहेछ नि हामी टक्क लाएर यार सबैजना, बाबु नानीहरू पनि दौडिने तर्खरमा होला नि यार अब यार। टक्क लाएर मेरो बाबु चाहिँ भित्र होला फेरि। उफ, लामो सास लिँदै छोड्दै गऱ्यो भने एकदम बेस्ट हुन्छ रहेछ कि बिहान बिहान चाहिँ, शान्त एकदम फिल चाहिँ एकदम दामी हुने के। यस्तो हुँदो रहेछ यार, 2-4 दिन भन्नाले 4-5 दिन एक्सर्साइज गर्न छोड्यो भने चाहिँ त्यो फेरि गऱ्यो भने चाहिँ रनिङ गऱ्यो भने एकदम कैजा कैजा लागे जस्तो हुँदो त्यो दुख्दो रहेछ कि शरीरै एकदम दुखे जस्तो फिल भयो कि मलाई चाहिँ होइन। कन्टिन्युटी चाहिँ हुनुपर्छ जेमा पनि क्या होइन। तपाईँले कुनै पनि काम गर्नुहोस् न होइन, कुनै पनि फिल्डमा तपाईँ जानुहोस् अथवा त्यो काममा सक्सेस त सुरुमा त कसैलाई मिल्दैन नि त होइन। तपाईँलाई यो ठाउँमा छु कि म चाहिँ यस्तो राम्रो ठाउँ दामी देखेको है। सक्सेस कुनै कुनै काममा होइन, मैले भने नि तपाईँको कुनै काममा सानो काम कुनै किन नहोस् होइन, तर एकैचोटि सक्सेस मिल्दैन क्या कुनै पनि काममा क्या। त्यो कन्टिन्युटी चाहिँ चाहिन्छ क्या। म यो एक्सर्साइजमा पनि मैले फिल गरेँ नि त, सामान्य एउटा एक्सर्साइज गर्ने कुरादेखि लिएर हरेक कुरामा क्या एउटा प्यासन लेभल हुन्छ नि एउटा। कोही बेला कोहीलाई त हालिदिन आयो अनि दुख्यो भने त फेरि छोडिदिन्छ नि त होइन, एक्सर्साइज गर्न पनि छोडिदिने त्यस्तो टाइपको नि हुन्छ। देखेको छु नि त कति मैले मान्छेहरू कुनै पनि काममा हात हालेको हुन्छ होइन, त्यो हात हालेको पनि त्यो काम सक्सेस नभइकन मान्छेले चाहिँ छोडिदिन्छ क्या। तर त्यो चाहिँ एकदम गलत हो कि, त्यो जिन्दगीको ठुलो भुलै हो भन्छु मैले चाहिँ होइन। कुनै पनि काममा आफू डेडिकेटेड भएर लाग्यो भने होइन, लाग्यो भने चाहिँ त्यो काम सक्सेस हुन्छ क्या। यहाँ छु कि म चाहिँ यो ठाउँमा यो के के खेल्ने भन्छ या त्यो के भन्छ, मलाई त नाम पनि आएन यार। अब गेमहरूमा त्यति अब पपुलर गेम बाहेक अरू थाहा हुन्न नि त, जस्तै अब फुटबल होइन, भलिबल हुन्छ नि, यस्तो यस्तो पपुलर गेम बाहेक अरू गेम खासै नहेरिने अनि थाहा हुन्न कि त्यो।
माथि लेकको पानी
लास्टै नसकिँदो रहेछ यार यहाँ कुर्न चाहिँ यार।
पानीभरिको माछा पनि त्यो झोलै चाहिँ अर्को टेस्ट हुन्छ।
यो ठाउँमा चाहिँ लास्टै चिल्लो छ क्या चाहिँ।
यो तपाईँको चाहिँ माछा अनि कमसेकम चाहिँ 4-5 केजी चाहिँ त्यो लेकको चाहिँ मल झार्दै त्यो साइड साइडमा क्या मल झार्दै त्यहाँ चाहिँ एउटा पोखरीमा चाहिँ के अरे दुईटा के अरे दुईटा साइड साइडमा क्या चार कति खान मन लाग्छ खाँदै गर्छ तिनीहरू, सजिलो छ। त्यो मल चाहिँ खाने। अनि मल त फेरि यस्तो छ फेरि त्यो मल चाहिँ जम्मै चाहिँ त्यहाँ चाहिँ दिएपछि त्यो चाहिँ पोखरीमा त्यो मलबाट किरा बन्दो रहेछ कि किरा, त्यो किरा खाँदो रहेछ फेरि त्यसले माछाले माछै खाइदिन्छ त्यसले, अरू अरू माछा खाइदिन्छ, माछा खाइदिन्छ। तपाईँको चाहिँ छुट्टै पार्नु पर्छ त्यसले खताल्छ जम्मै त्यो चाहिँ
एक्सर्साइज धेरै गऱ्यो यार, यो एकै दिन धेरै गऱ्यो भने नि हानिकारक हो क्या। ठिक्क लेभलमा गर्नुपर्छ होइन, फेरि स्टामिना बढाउनु पऱ्यो नि त, फेरि हल्का हल्का गरेर बढाउनु पर्छ कि स्टामिना। एकैचोटि जे कुरा पनि धेरै एकैचोटि खायो भने त्यसले पनि पिराउँछ होइन। खान पायो भने गुवाम गुवाम नखानु, बस्न पाए जहाँ पाए त्यही थ्याच नबस्नु, त्यहाँ गु पनि हुनसक्छ भने जस्तै हो। आजलाई यति नै गर्नुपर्छ, म चाहिँ लाग्नुपर्ने हुन्छ फेरि उता। अब कति बज्यो, 7:15 भइसकेको छ। उता बाबुको नि अब लगभग छुट्टी भइसक्यो, अब म वहाँ पुग्ने बेलासम्म छुट्टी भइसक्छ होइन। फेरि बाबुलाई लिएर जानुपर्छ, स्कुल जानुपर्छ कि बाबु, फेरि टक्क लगाएर म यहाँबाट जानु पऱ्यो यार। मान्छेहरू डेन्जर आउँछन् यहाँनिर यार। तर यो चाहिँ ठाउँ के भन्छ, के गेमको हो कि लागि त्यो यार, मैले कुनै पनि फिल्डमा इन्ट्रेस्ट हुनुपर्छ कि, इन्ट्रेस्ट भयो भने बल्ल हरेक कुरा त्यसको आन्द्रा भुँडी सब थाहा पाइन्छ क्या। तर इन्ट्रेस्ट नभएको फिल्डमा चाहिँ फेरि केही पनि थाहा हुन्न कि। यो त्यहाँ चाहिँ ठाउँ गजब छ यो होइन। यो एरिया चाहिँ घाम पनि लाग्यो टक्क, अहिले त घाम पनि ट्याक्कै त्यहाँबाट झुल्केको भने झुल्किनु अघि झुल्क्यो, तर बादलले छेकिरहेको कि त्यहाँ चाहिँ घाम चाहिँ ट्याक्क लगाएर चाहिँ बिहान बिहान रनिङ गर्न एक्सर्साइज गर्न जस मजा आउँछ। एकचोटि मान्छे आएपछि फेरि त्यही हो नि, पारा त पुगुले पुगुले रतने कार्की कि रतने कार्की जस्तो हुनु पऱ्यो क्या मान्छे त। कोसँग लजाएर हुन्छ, डराएर हुन्छ यार। आफ्नो आफ्नो के हो, आफ्नो क्षमता देखाउने हो जहाँ पनि होइन। लजाएर हुन्छ। रतनेको भ्लग हेर्नुहुन्छ नि सायद, रतन कार्कीको भ्लग हेर्ने नहेर्ने मान्छे सायद कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई यार। मैले पनि लास्टै हेर्छु उसको चाहिँ होइन, छ कि त्यो रतन कार्कीमा केही छ यार पक्कै पनि। त म तपाईँलाई कस्तो लाग्छ होइन, तर मलाई चाहिँ छ कि त्यो भित्रमा यार, त्यो रतन कार्की भाइको भित्र केही छ यार, केही भएर त ऊ त्यति पपुलर भयो नि त होइन। यति छोटो टाइममा त्यस्तो यति राम्रो सब्सक्राइबर गेन गर्नु भनेको not a joke यार। त्यसलाई जोक तरिकाले लिनु हुँदैन कसैले पनि यार। कस्तो स्वागर कराएको यार यहाँ यार, पानी आइदियो नि त हिजो अस्ति, त्यही भएर यो सेटीको के पनि डेन्जर बढेछ कि यो पानीको के। रतन कार्कीबाटै धेरै मान्छेहरू के अरे इन्सपायर हुन्छ यार जस्तो लाग्छ मलाई त यार। रतन कार्की भाइ हेऱ्यो भने चाहिँ भ्लग नबनाम भने पनि बनाम बनाम जस्तो लाग्ने त्यो फिल हुन्थ्यो त आफूले होइन, आफूले कति दिन सकिन्छ भन्ने कुरा मात्रै हो होइन। कन्टिन्युटी आफूमा कस्तो छ, प्यासन लेभल कस्तो छ होइन। कुनै पनि फिल्डमा मैले भनिहालेँ नि त, प्यासन लेभल र कन्टिन्युटी चाहिँ डेफिनेटली हुनुपर्छ क्या होइन। त्यो चाहिँ रतन कार्कीमा चाहिँ स्टामिना पनि उसको बब्बाल के यार। हुन त त्यो कतिको टिक्ने हो के गर्ने त्यो त अब फ्युचरले अब डिनोट गर्छ होइन। तर रतन कार्की भाइ चाहिँ एकदम भ्लगरमा चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ क्या। उसको स्ट्रगल पनि धेरै छ नि त होइन। ओ my God, अब कुद्नु पनि पर्छ यार, अब ढिलो पनि भइसक्यो यार। रतन कार्की भाइले चाहिँ जापानबाट फर्केपछि चाहिँ जुन इन्टरभ्यू दिएको थियो नि, इन्टरभ्यू भनेको थियो नि, एउटा वर्ड भन्नाले एउटा शब्द भनेको थियो नि, सायद बाबाको माया नभए सायद म समुद्रमा हाम फालेर मर्थ्यो होला भन्ने त्यसले चाहिँ एकदम मन छुयो कि जीवन त्यो होइन। हो नि त। अनि बाबाको वास्तवमा त्यो गुण होइन, बाबा लगाउनु सायद हामीले यो दुनियाँ तिर्न सकिन्न कि बाबाआमा गुण कसम कसैले तिर्न सक्दैन कि बाबाआमालाई कसैले पनि हेला गर्नुहुन्न कि वास्तवमा। कतिपय हामीले देखिन्छ नि त होइन, आश्रममा लगेर राख्ने होइन, त्यो लेभलको हाम्रो सोसाइटी छ कि होइन। त्यो सोसाइटी चाहिँ मैले धिक्कार्छु कि वास्तवमा होइन। बाबाआमा जस्तो सायद यो जुनीमा त कहाँ किनेर पाइन्छ त नि होइन, त्यो देखावटी बाबाआमा किनेर के गर्ने होइन, त्यस्तो लेभलको त लगभग पाइन्छ अहिले जमाना किनेर के पाइन्न र होइन, हरेक चिज पाइन्छ नि त। तर पनि अब त्यो देखावटी बाबाआमा किनेर के फाइदा होइन, जुन भित्र मनले खाएको आफ्नै बाबाआमा जस्तो त कहाँ हुन्छ त नि होइन। त्यही भएर बाबाआमालाई चाहिँ आश्रममा लगेर राख्ने यस्तो यहाँ ऊ यस्तो गर्छन्, त्यो चाहिँ बेकार हो क्या, त्यो चाहिँ गर्नुहुन्न भन्छु। बाबाआमालाई जस्तो दुःख जस्तो पीडा भए पनि होइन, आफू मरेर भए पनि बाबाआमाको साथै दिनुपर्छ क्या होइन। बाबाआमा भनेको त्यस्तो चिज हो कि देवी देउता हुन् कि सायद सम्मान जति माया जति उहाँहरूलाई होइन जस्तो ठाउँमा लगेर राखे पनि जस्तो दिए पनि सायद त्यो गुण चाहिँ पक्कै पनि चुक्ता हुन्न, यो दुनियाँ चुक्ता गर्नै सकिन्न जस्तो लाग्छ कि मलाई चाहिँ मेरो विचारमा है। तपाईँहरूको विचारमा के छ, आफ्नो आफ्नो धारणा हो होइन। सायद बाबाआमालाई माया नगर्ने सायद यो संसारमा कमै छन् होइन, तर कतिपय त अब त्यस्तै हो नि त होइन। कस्तो मजाको हावा यार यहाँको त, उता त अलिकति त्यो वन त अलिकति त्यो रुखहरूले गर्दा होला नि होइन, अलिकति हावा नखेलेको क्या। अनि हिममा आएको त फेरि यो रोडमा आएको त फेरि कस्तो मजाको हावा आएको के। ओके, त्यही हो कुरा गरियो, आनन्द हुन्छ होइन। यसो हेऱ्यो, इन्भाइरोमेन्ट हेऱ्यो, मजा आउँछ। जे होस् एउटा सरप्राइज दिनुहोस् फेरि अहिले है तपाईँलाई, ट्याक्क बाबालाई भेटेपछि एउटा सरप्राइज जस्तो दिन्छु है म है। सानो भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। भिडियोलाई लाइक गरिदिनु होला यार, त भिडियो धेरैले हेर्नुहुन्छ तर लाइक गर्नुहुन्न क्या, भिडियो लाइक गरिदिनु होला भन्न चाहन्छु यार, प्लिज लाइक गरिदिनु होला यार। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब नगरिकन, लगभग 5%ले सब्सक्राइब गरेकोले हेर्छन् होइन, 95% सब्सक्राइब नगरिकन मेरो च्यानल हेर्नुपर्छ। प्लिज सब्सक्राइब के गर्नु होला, तपाईँको सब्सक्राइब गर्दैमा अरूलाई साथ सपोर्ट गर्दैमा होइन कसैको केही जाँदैन नि त होइन। त्यो कारणले मैले चाहिँ हार्डली रिक्वेस्ट गर्छु कि सबैजनालाई, प्लिज एउटा मोटिभेसनै मिल्दैन के, मैले हुन्छ नि भिडियो बनाउने त एउटा यो जोस जाँगर भित्रबाट आउने जोस जाँगर हुन्छ नि, त्यो चाहिँ टोटल्ली हराउँदो रहेछ क्या है। त्यो चाहिँ अलिकति त्यही भएर चाहिँ प्लिज सब्सक्राइब गरिदिनु भन्न चाहन्छु है त, त्यही हो कुरा। फाइनली चाहिँ मेरो बाबुले चाहिँ ड्रेस पायो बल्ल होइन, टाइकन्डोको। लगभग एक दुई हप्ता, दुई हप्ताभन्दा पनि बढी भइसक्यो होइन, बल्ल चाहिँ आज बल्ल पायो कि यसले चाहिँ ड्रेस चाहिँ। अनि मेरो बाबु चाहिँ एकदम सो एक्साइटेड। यही हो सरप्राइज तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि त। हाई भन्ने एउटा एकचोटि।
हाई।
राम्रोसँग गर्ने कि नगर्ने? अब गर्ने है, एक्टिभ, एकदम एक्टिभ भएर गर्नुपर्छ ल।
गर्ने।
के गर्ने ल? टाइकन्डो भनेको ल मेरो बाबु पनि अब त खेलाडी भयो है, खेलाडी। ल यता फर्क्यो, भयो भयो भयो। ल अब चाहिँ ठ्याक्कै छुट्टी भइसक्यो बाबु चाहिँ, त्यो यहाँ बाबु छोरा बसेर ट्याक्क लगाएर एउटा सानो क्लिप बनाऊँ भनेर मात्रै आएको माथि चाहिँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ टक्क। म चाहिँ यहाँ आएको के, यो तल छ अलि रङ्गशाला चाहिँ, रङ्गशाला त रङ्गशालै हो यो पनि, तर अलिकति तल छ के स्पोर्टहरू खेल्ने ठाउँहरू। म चाहिँ अलि माथि आएर भिडियो बनाएको। अब चाहिँ हामी लाग्नुपर्छ है बाबु, जाऊँ।
भुट्यो।
जम्मै के लाग्यो कि अब घर गएर केले मम्मीले के गरिदिनुहुन्छ कि?
निकालिन्छ।
मम्मीले यो कुरो तासिएछ क्या यहाँ चाहिँ, हामी यस्तो ठाउँमा आएको नि त, यस्तो ठाउँमा आएको। अनि त्यसपछि यहाँ अलिअलि कुरो रहेछ क्या, अनि त्यो कुरो तासिरहेको, अनि उसलाई घोचेर क्या। ल जाऊँ, ओके हामी चाहिँ लाग्नुपर्छ अब चाहिँ। फेरि बेर पनि हुन्छ कि बाबु चाहिँ स्कुल पनि जानुपर्ने हुन्छ नि त फेरि, त्यही भएर क्या।